यहाँ राखेँ। म यो सोध्न चाहन्छु तपाईहरूसँग, यो बेजिङ कन्फरेन्सबाट आजसम्म नेपालको कति उन्नति भयो, कति प्रगति भयो? यो 12 साल छोडिदिनुस्, धेरै धेरै सालको कुरा छोडिदिनुस्, 12 सालको पहिलाको महिला हेर्नुस्, आजको महिलाको कुरा हेर्नुस्। तर तपाईहरू आफै डिमान्ड गर्नुहुन्छ 33%, 40%। मलाई मत पाएको छु 54% भन्दा बढी महिलाको भोटले जितेर आएको छु। तपाईहरू 50% को किन माग गर्नुहुन्न, किन 40%? म विरोध गर्छु 40% को। पुरुष भएर कुन महिलाले यति काम गरेको छ जति मैले गरेको छु? 50% जागिरको लागि मलाई के के गर्नु परेको होला प्रदेश संसदमा, तपाईँ बुझ्नुहोस्। तर मैले यो 21वीं शताब्दी हो, 21वीं शताब्दी महिलाको शताब्दी हो, मातृसत्ताको शताब्दी हो। हाम्रो बुवा बाजेले धेरै कर लिनुभयो, त्यो प्याटर्नल सिस्टम अब चल्दैन। यो 21वीं शताब्दी महिलाको हो, यसमा सम्पूर्ण अधिकारको व्यवस्था। तर के छ भनेदेखि खालि सरकारले कानुन बनाएर यो व्यवस्था हुँदैन। तपाईहरूलाई दुख नलागोस्, महिला नै महिलाको विरोधी हो। हो, महिला नै महिलाको विरोधी हो। सुन्नुहोस्, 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 आफ्नो छोरीलाई राजा जस्तो रानी जस्तो राख्न चाहनुहुन्छ, अर्काको छोरी आउँछ त सबै काम उसैलाई गर्नुपर्छ। हो, जुन दिन तपाईहरू ठिक हुनुहुन्छ, कसैको बुवाको मजाल छैन महिलाको अधिकार छिन्ने। खाना महिला बनाउँछ त बर्तन उसको लोग्ने साफ गर्छ। अहिले सबैको यहाँ गर्दैन, तपाईँको यहाँ गर्दै होला।
भनिरहेका छौँ, हामी महिला पनि हौँ, हामी नागरिक पनि हौँ। हाम्रो संविधानले भनेको छ महिला नागरिक हुन्। त्यसैले हामीले भनिरहेका छौँ हामी महिला पनि हौँ, नागरिक पनि हौँ। महिला हुँदै नागरिक हुन सक्ने सामर्थ्य महिलाहरूसँग छ। त्यो सामर्थ्यका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने प्रतिबद्धताका साथ आज यहाँसम्म आइपुग्ने हुने सबैप्रति म आज यो कार्यक्रममा आदरभावका साथ सबैलाई सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। शिक्षामा लगानी थोरै भएका कारण शिक्षाको यति धेरै नेटवर्क बनिसक्यो। हामीले समावेशी शिक्षा भनेर भनेका छौँ। समावेशी शिक्षाभित्र पनि धेरै आयामहरू छन्। ती आयामहरूलाई हामीले सम्बोधन गर्ने कुरामा कहिलेकाहीँ हामी हिचकिचाउनु पर्ने, सरकार हिचकिचाउनु पर्ने स्थिति बन्न सक्छ। त्यसैले मैले शिक्षामा लगानी बढाउनुपर्छ, त्यसको लागि हामीले सबैभन्दा पहिला विद्यालय शिक्षा विधेयक जुन संसदको संसदीय समितिमा छ त्यसलाई पास गर्नुपर्छ। म खास गरी शिक्षा मन्त्री भइसकेपछि मैले पहिलो प्रतिबद्धता व्यक्त गरेको छु, हामीले शिक्षा विधेयकलाई सबैभन्दा पहिला निर्माण गरौँ, जसले चाहिँ आज धेरै शिक्षाभित्रका व्यथितिहरूलाई पहिचान गरेको छ। त्यो व्यथितिलाई भोलि अन्त्य गर्नका लागि शिक्षा विधेयकलाई निर्माण गरौँ भन्ने सोचका साथ आज समितिले पनि छलफल चलाइरहेको छ र त्यसमा सहजीकरण गर्ने काम मन्त्रालयको तर्फबाट हामीले गरिरहेका छौँ। त्यसैले म यहाँ भन्न चाहन्छु, आज हामीले भनिरहेका छौँ शिक्षा र राजनीति एक अर्कोको पाटो हो। हामीलाई कहिलेकाहीँ लाग्छ शिक्षामा राजनीतिकरण भयो, तर मैले भन्ने गर्छु शिक्षामा राजनीतिकरण होइन, दलीयकरण भयो। शिक्षामा राजनीतिकरण होइन, नेता र शिक्षा जोडियो, नेता र शिक्षा जोडिएका कारण हस्तक्षेप भयो। अब हामीले त्यो हस्तक्षेपलाई मुक्त गर्ने हो भने नीति र शिक्षा जोडिनुपर्छ। नीति र शिक्षा जोडिन राजनीतिले त्यहाँ हस्तक्षेप गर्नुपर्छ, नेताले होइन, दलले होइन भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउन जरुरी छ भन्ने